नेपाली चिकित्सा क्षेत्रमा स्मरणयोग्य काम गरेका 15 महिलालाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सम्मान। नेपाली कंग्रेसका स्वर्गीय नेता प्रदीप गिरीले छोडेर गएका चिन्तनलाई कंग्रेसले देशभर पुर्याउने प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। नागरिकता विधेयक सहमतिको आधारमा पारित गर्नुपर्ने राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको धारणा। लौरो अभियानले सार्वजनिक गर्यो प्रतिनिधि सभाका 9 उम्मेद्वार। को को हुन् त उम्मेद्वार, यसको बारेमा पुरै जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दोस्रो दिनको बयान सकियो। समितिले अध्ययन गरेर निष्कर्ष निकाल्ने महाभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्टको टिप्पणी। तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको सांसद उदय बहादुर बोहराको आरोप। भारतबाट बढेर आयो डिजल र पेट्रोलको मूल्य, अब नेपालमा के हुन्छ त, यसको बारेमा पुरै जानकारी। काठमाडौँ महानगरपालिकाको अल्टिमेटम पछि फन पार्कले बुझायो 17,36,000 कर। गएको 24 घण्टामा नेपालमा 269 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। अब इन्जिनियर बन्न पनि लाइसेन्स लिनुपर्ने, अव्यवस्थित तार हटाउन वालिङ नगरपालिकाको निर्देशन। 3 वर्षे बीबीएसको नतिजा 1 वर्षपछि सार्वजनिक। काठमाडौँ, ललितपुर र कागेश्वरी मनहरा हैजाको रेड जोनमा 75 जनामा संक्रमण पुष्टि। आगामी भदौको 23 गतेदेखि फर्निचर एक्सपो हुँदै। चलचित्र प्रकाशले वर्तमान राजनीतिलाई उजागर गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेप्से परिसूचक 1.08 अङ्कले घट्यो। लुफ्थान्सा एयरलाइन्सका पाइलटद्वारा हडतालको घोषणा। शुक्रबारका 800 उडान रद्द। एक सुत्केरीको ज्यान गएपछि पोर्चुगलकी स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, उपाधिको खडेरी तोड्ने प्रशिक्षक थापाको दावी। श्रीलङ्कामा भदौको 20 गतेदेखि हुने साफ अन्डर 17 च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पुरुषहरूको तालु छिटो खुइलिनुको कारण के हो, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 17 गते शुक्रबार, इस्वीसम्म सन् 2022 सेप्टेम्बर 2 तारिक। आज सूर्य षष्ठी, गौरा सप्तमी। यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रपति भण्डारीद्वारा महिला चिकित्सकहरूलाई सम्मान गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला चिकित्सकहरूलाई सम्मान गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा एक कार्यक्रमको आयोजना गरी उहाँले नेपाली चिकित्सा क्षेत्रमा स्मरण योग्य काम गर्नुभएका 15 जना महिला चिकित्सकलाई विशेष सम्मान गर्नुभएको हो। नेपाल चिकित्सक सङ्घको सिफारिसमा राष्ट्रपति भण्डारीले उहाँहरूलाई Women in Medicine in Nepal 2022 award प्रदान गर्नुभएको हो। सङ्घले गत वर्षदेखि महिला चिकित्सकलाई Women in Medicine in Nepal award दिन सुरु गरेको थियो। वुमन इन मेडिसिन अवार्ड पाउनेहरूमा आसमा राणा, वसुधा खनाल, कमला बुढाथोकी, लक्ष्मी नानी श्रेष्ठ, मीरा मल्ल, मिथिला शर्मा अधिकारी, रोशना मात्य, स्वराज प्रधान राज भण्डारी, तीर्थ राणा र उषा शाह हुनुहुन्छ। त्यस्तै Women in Medicine life time award पाउनेहरूमा विमला ओझा, गीता बस्याल, नारायणी श्रेष्ठ लगायतका चिकित्सकहरू रहनु भएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। Medicine in Nepal, Women in Medicine in Nepal 2022 अवार्डबाट सम्मानित हुनुभएको छ। तपाईँ पनि आफ्ना बधाईका शुभकामनाहरू, सन्देशहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरीलाई समाजवादी र दार्शनिक व्यक्तिको रूपमा स्मरण गर्नुभएको छ। काठमाडौँमा भएको 13औं दिनको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले नेपाली कङ्ग्रेसका स्वर्गीय नेता गिरी भर्सटाइल जिनियस भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले स्वर्गीय गिरीमा सबै क्षेत्रको ज्ञान रहेको उल्लेख गर्दै नेपालमा गिरी सरहको बौद्धिक व्यक्तित्व कमै मात्रामा पाइने बताउनुभयो। उहाँले गिरीको निधनले नेपाल र सारा विश्वलाई अपरणीय क्षति पुर्याएको उल्लेख गर्दै यसको क्षति पूर्ण गर्न नसकिने बताउनुभयो। उहाँले स्वर्गीय गिरीका लेखहरू पढ्नै पर्ने र लेखहरूमा समाजवादको चिन्तन र समाजवादी आन्दोलनका अनगिन्ती ज्ञान मिल्ने बताउनुभयो। उहाँले गिरीले छोडेर गएका चिन्तनहरूलाई नेपाली कङ्ग्रेसले देशभर पुर्याउने पनि बताउनु भएको छ। विधान व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई राष्ट्रिय सभामा पेश गर्नुभएको हो। उहाँले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076 पनि राष्ट्रिय सभामा पेश गर्नुभयो। राष्ट्रिय सभा बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले नागरिकता सम्बन्धी विधेयकलाई सहमतिको आधारमा पारित गरिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको दोस्रो बैठकमा राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकमाथि आफ्नो पार्टीको फरक मत रहेको उल्लेख गर्दै फरक मतलाई पनि सम्बोधन गरिनुपर्ने बताउनुभयो। उहाँले विधेयकलाई सहमतिको दस्तावेजको रूपमा पारित गरिनुपर्ने बताउनु भएको छ। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले प्रतिनिधि सभाका 9 उम्मेद्वार घोषणा गरेको छ। सुमन सायमीको नेतृत्वमा अभियान घोषणासँगै उम्मेद्वारहरू सार्वजनिक गरिएको हो। जस अनुसार काठमाडौँ 5मा मधुसूदन पाठक सितेबा, काठमाडौँ 8मा सुमन सायमी र काठमाडौँ 9मा विद्या श्रेष्ठको नाम घोषणा गरिएको छ। भक्तपुर 2मा दरोस्तब लोकेन्द्र, कास्की 2मा शिरिष गुरुङ, रौतहट 1मा राहुल मिश्र, रूपन्देही 5मा भीष्म राणा र उदयपुरमा गजेन्द्र महतलाई उम्मेद्वारका रूपमा अगाडि सारिएको जनाइएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दोस्रो दिनको बयान सकिएको छ। बिहिबार बिहान भएको बयान महाभियोग सिफारिस समितिका सदस्यहरूको कार्यव्यस्तताका कारण 2 घण्टा बसेर सकिएको हो। बैठकमा प्रधान न्यायाधीश जबराले दुईवटा प्रश्नको जवाफ दिनुभयो। प्रधान न्यायाधीशले न्याय सम्पादन गर्न नसकेको र भ्रष्टाचारको अभियोग लागेको बारेमा बयान लिएको समितिका सदस्यहरूको भनाइ छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महाभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्टले बैठकले भदौ 19 गते बैठक बस्ने गरी सकिएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले अहिले आफ्नो हिसाबबाट जवाब दिइरहनु भएको छ र त्यसको सत्यताका बारेमा समितिले पुनः अध्ययन गरेर निष्कर्ष निकाल्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनको दिनसम्म समितिलाई समय रहेको उल्लेख गर्दै सकेसम्म चाँडै टुङ्ग्याउने रणनीतिमा समिति रहेको पनि बताउनुभयो। राष्ट्रिय सभा सदस्य उदयबहादुर बोहराले तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य बोहराले तुलसीपुरदेखि कपुरकोटसम्मको सडक खण्ड निर्माणमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारले लापरवाही गरेको बताउनुभयो। उहाँले सो सडक खण्डमा मिलिमतो गरी भ्रष्टाचार भएको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। भारतीय आयल कर्पोरेसन आईओसीले डिजल र पेट्रोलको नयाँ मूल्य पठाएको छ। प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 1 रुपैयाँ 40 पैसा र डिजलको मूल्य 6 रुपैयाँ 12 पैसाले बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्यबारे भने कुनै निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य घटाएको थिएन। नयाँ बिक्री मूल्यबारे बिहिबार साँझ निगमको बोर्ड बैठकले निर्णय गर्न सक्ने निगमका एक अधिकारीले बताएका थिए। यद्यपि यसको विषयमा औपचारिक जानकारी प्राप्त भएको छैन।
काठमाडौँ महानगरपालिकाको 24 घण्टे अल्टिमेटमपछि भ्रिकुटी मण्डप स्थित काठमाडौँ फन पार्कले कर तिरेको छ। काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख शिव अधिकारीका अनुसार फन पार्कले महानगरपालिकालाई 17,36,000 रुपैयाँ कर तिरेको छ। यो मनोरञ्जन कर बापतको रकम हो। फन पार्कले साउनसम्मको बक्यौता रकम तिरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार बहाल कर भने फन पार्कले समाज कल्याण परिषदलाई तिर्ने गरी सम्झौता गरेको पाइएको छ। सोही अनुसार महानगरपालिकाले परिषदलाई ताकेता गर्ने समेत उहाँले जानकारी दिनुभयो। यसअघि महानगरपालिकाले फन पार्कलाई कर तिर्न 24 घण्टाको समय दिएर बुधबार पत्र काटेको थियो। गएको 24 घण्टामा नेपालमा थप 269 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको परीक्षणमा 269 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1732 जनाको PCR परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ। गएको 24 घण्टामा 215 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3004 जना होम आइसोलेसनमा रहेका छन् भने 154 जना संस्थागत आइसोलेसन र 46 जना आइसियुमा छन्। यस्तै 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,227 पुगेको जनाइएको छ। अब इन्जिनियर बन्नका लागि लाइसेन्स लिनुपर्ने भएको छ। नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन ऐन 2079ले यस्तो व्यवस्था गरेको हो। इन्जिनियर बन्नका लागि स्नातकसम्मको अध्ययन पूरा गरेपछि लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान राखिएको छ। ऐन अनुसार चिकित्सक, नर्स, वकिल, शिक्षक जस्तै अब इन्जिनियरले पनि लाइसेन्स परीक्षा उत्तीर्ण गरेपछि मात्रै नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स पाउनेछन्। लाइसेन्स पाएपछि मात्रै इन्जिनियरले पेसा गर्न पाउनेछन्। इन्जिनियरिङ व्यवसाय गर्नका लागि आवश्यक योग्यता निर्धारण गर्ने र योग्यता पुगेका इन्जिनियरको नाम दर्ता गर्ने प्रयोजनका लागि लिइने परीक्षाको पाठ्यक्रम तयार गर्ने, परीक्षा लिने र उत्तीर्ण भएका व्यक्तिलाई नाम दर्ता प्रमाणपत्र प्रदान गरिने उल्लेख गरिएको छ। संशोधित ऐन राजपत्रमा प्रकाशित पनि भएको छ। स्याङ्जाको वालिङ बजारमा रहेका टेलिफोन, केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई 35 दिनभित्र तार व्यवस्थापन गर्न नगरपालिकाले निर्देशन दिएको छ। सडक तथा बजार नै कुरूप हुने गरी राखिएका इन्टरनेट तथा केबुल तार अबको 35 दिनभित्रमा व्यवस्थापन नगरे काटिदिने नगरपालिकाका मेयर कृष्ण खाँडले जानकारी दिनुभयो। टेलिफोन, केबुल तथा इन्टरनेटका तारहरू अव्यवस्थित हुँदा बजारको सौन्दर्यता नै बिग्रन गएकाले यसको स्थायी रूपमा व्यवस्थापन गर्न सम्बन्धित पक्षसँग छलफल गरिएको मेयर खाँडले जानकारी दिनुभयो। नगरपालिकाभित्र आधा दर्जनभन्दा धेरै इन्टरनेट सेवा प्रदायक, एक केबल टिभी, नेपाल टेलिकमको ल्यान्डलाइन टेलिफोन रहेका छन्। सबैले जथाभावी तार राख्दा बजार नै कुरूप भएको र दुर्घटनाको जोखिम समेत बढेको भन्दै आफूहरू यस्तो कदम चाल्न बाध्य भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका वडा नम्बर 1, 6, 8, 9, 10 र 13 मा अव्यवस्थित तार धेरै भएको नगरपालिकाले जनाएको छ। यसैगरी बजारमा मोटरसाइकल पार्किङको पनि व्यवस्थापन गरिने उहाँले उल्लेख गर्नुभयो। अव्यवस्थित पार्किङबाट सेवाग्राहीको असुविधा र बजारको सुन्दरतालाई मध्यनजर गर्दै पार्किङको व्यवस्थापन गर्न लागि छ भनिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले एक वर्षपछि बीबीएस प्रथम वर्षको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले 3 वर्षे बीबीएस वार्षिक प्रणाली अनुरूपको प्रथम वर्षको परीक्षा 2078 साउनमा सञ्चालन गरेको थियो। पनिकाले केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार नतिजा सार्वजनिक गरिएको जनाएको छ। परीक्षाफल पनिकाको वेबसाइट तथा 33624 मा SMS गरेर हेर्न सकिने जनाइएको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका हैजा संक्रमणको रेड जोनमा परेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 7 जनाभन्दा बढी भएका पालिकालाई रेड जोनमा राखेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा 40, कागेश्वरी मनोहरा नगरपालिकामा 9 जना र ललितपुर महानगरमा 8 जनामा हैजा पुष्टि छ। त्यस्तै काठमाडौँ उपत्यकाका 13 पालिकासहित नुवाकोटको ककनी र धादिङको थाक्रे गाउँपालिकामा गरी हैजा संक्रमितको संख्या 75 पुगेको महाशाखाले जनाएको छ। अहिलेसम्म 14 वर्ष मुनिका 9 जना बालबालिकालाई हैजा संक्रमण भएको बताइएको छ। आगामी भदौ 9 गतेदेखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा फर्निचर तथा फर्निसिङ सामग्रीको बृहत प्रदर्शनी हुने भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ संघले पत्रकार सम्मेलन गर्दै भदौको 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा एक्सपो सञ्चालन गर्ने जानकारी दिएको हो। संघले आयात प्रतिस्थापन र नेपाली उत्पादनको प्रवर्धनमा टेवा पुर्याउने फर्निचर एक्सपोको उद्देश्य रहेको जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष सुवेन्द्र जोशीले आयातित फर्निचर जन्य उत्पादनलाई प्रतिस्थापन गर्ने लक्ष्यका साथ फर्निचर एक्सपो आयोजना गर्न लागि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चलचित्र प्रकाशले वर्तमान नेपाली राजनीतिमा भएको विकृतिलाई उजागर गरेको बताउनुभयो। दरबार मार्ग स्थित दरबार सिनेम्याक्समा चलचित्र हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले चलचित्रले जनक्रान्ति र कम्युनिस्टको नाममा नेपालमा भइरहेको विकृतिलाई उदाङ्गो पारेको बताउनुभयो। उहाँले चलचित्रमा वर्गीय व्यवस्थालाई प्रोत्साहन गर्न खोजेको कुरा देखाइएको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले अहिलेको समाज कस्तो छ भन्ने कुरा चलचित्रमा चित्रण गरिएको बताउनुभयो। उहाँले चलचित्र अहिलेको नेतृत्व गरिरहने राजनीतिक नेता र कार्यकर्ताले हेर्नै पर्ने बताउनुभयो। उहाँले राजनीतिमा अहिले भइरहेको विकृतिलाई चित्रण गरेको, तर अब राजनीतिक दलहरूले समाजको परिवर्तन गर्न कसरी अगाडि बढ्ने भन्ने कुरा नदेखाएको पनि बताउनुभयो। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। बुधबार 21 अङ्कभन्दा बढीले घटेको नेप्से बिहिबार 1.08 अङ्क घटेर 1972.29 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.66 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.12 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.22 अङ्क बढेको छ। बिहिबार कारोबारमा आएका 225 कम्पनीका 39,55,000 किता सेयर 1 अर्ब 38 करोड 34,62,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबारको भन्दा कारोबार रकम थोरै अङ्कले बढेको छ। बुधबार 1 अर्ब 12 करोड 62,18,861 रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 6वटा उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक बढेको छ। बाँकी अन्य समूहको परिसूचक भने घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै ठूलो मध्येको एक जर्मनी एयरलाइन्स लुफ्थान्सा एयरलाइन्सका पाइलटहरूले हडताल गरेपछि शुक्रबारका उडान ठप्प हुने भएका छन्। पाइलटको हडतालका कारण म्युनिक र फ्राङ्कतर्फबाट हुने सबैजसो उडान रद्द गरिएको समाचार संस्था एएफपीले जनाएको छ। आजका लागि तय भएका 800 उडान रद्द हुँदा 1,30,000 यात्रुको यात्रा प्रभावित भएको खबरमा उल्लेख छ। आजको हडतालले गर्दा आउँदो शनिबार र आइतबारसम्मका उडान पनि प्रभावित हुने एयरलाइन्सले जनाएको छ। लुफ्थान्सा एयरलाइन्स मासिक 900 युरोका दरले तलब बढाउन तयार भएको छ, तर पाइलटहरूले पनि वार्षिक 5.5% तलब वृद्धिको माग गर्दै आएका छन्। रुस युक्रेन युद्धको कारण इन्धन र खाद्यान्नको भाउ बढ्दा युरोपमा समग्र मूल्य वृद्धि आकाशिएको छ। अब जर्मनीको एयरलाइन्स मात्र नभई युरोपभर नै तलब वृद्धिको माग राखेर आन्दोलन हुन सक्ने खबरमा उल्लेख छ। प्रसुति वार्डमा ठाउँ अभावका कारण एकजना सुत्केरीको ज्यान गएपछि पोर्चुगलकी स्वास्थ्य मन्त्री डाक्टर मार्टा टेमिडोले पदबाट राजीनामा दिएका छन्। बेथाले च्यापेकी एक भारतीय पर्यटकको प्रसुति वार्डमा ठाउँ नपाउँदा मंगलबार ज्यान गएको थियो। ज्यान गएको खबर आउने बित्तिकै स्वास्थ्य मन्त्री टेमिडोले राजीनामा दिएको बीबीसी हिन्दीले जनाएको छ। पोर्चुगलको सबैभन्दा ठूलो सान्ता मारिया अस्पतालको नियोनाटोलोजी इकाइमा ठाउँ नभएपछि महिलालाई लिस्बनको अर्को अस्पतालमा लगिएको र यसै क्रममा उनको ज्यान गएको हो। गर्भवती महिलाको आकस्मिक शल्यक्रिया गरिएको थियो। त्यसपछि नवजात शिशुलाई आइसियुमा भर्ना गरिएको थियो। बच्चा भने जीवितै रहेको र महिलाको ज्यान गएको विषयमा अनुसन्धान थालिएको खबरमा उल्लेख छ। तर स्वास्थ्य मन्त्रीको राजीनामाको कारण यो मात्रै होइन। विगत केही महिनादेखि आलोचकहरूले पोर्चुगलमा प्रसुति अस्पतालहरूमा कामदारको अभाव भएको आरोप पनि लगाउँदै आएका छन्। डाक्टर मार्टा टेमिडो सन् 2018 देखि स्वास्थ्य मन्त्री रहेकै थिइन् र पोर्चुगललाई कोरोना महामारीको ठूलो क्षति कम गर्ने श्रेय पनि उनलाई दिइन्छ। तर उनले एक विज्ञप्ति निकालेर आफूले पदमा रहिरहने कुनै कारण जनाइएको छ। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। अघिल्लो संस्करणमा उपविजेता भएको नेपालले घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामा उपाधि उचाल्ने लक्ष्य लिएको छ। प्रशिक्षक कुमार थापाले दशरथ रङ्गशालामा हुने प्रतियोगितामा उपाधि उचाल्दै उपाधिको खडेरी तोड्ने बताएका छन्। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा हेरिने महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुँदैछ। त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजिकिँदैछ। नेपाली टोली भने घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा उपाधि उचाल्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ। प्रतियोगिता सुरु हुन अब एक हप्ता मात्र बाँकी छ। साफ प्रतियोगिताका लागि अन्तिम टोलीको नाम पनि सार्वजनिक भइसकेको छ। नेपालले घोषणा गरेको टोलीमा नियमित कप्तान रेणुका नगरकोटी र डिफेन्डर पूजा राणा चोटका कारण बाहिरिन पुगेका छन् भने रेखा पौडेलले टिममा पुनरागमन गरेकी छन्। नेपाली टोलीलाई नियमित प्रशिक्षण गराइरहेका प्रशिक्षक कुमार थापाले उपाधिको खडेरी तोड्ने र ट्रफी नेपालमा नै राख्ने गरी तयारी गरेको बताएका छन्। श्रीलङ्कामा आगामी भदौको 20 गतेदेखि 29 गतेसम्म हुने साफ अन्डर 17 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाली टिमलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कार्यक्रमको आयोजना गर्दै टोलीलाई विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला ज्वाला, एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र एन्फा पदाधिकारीले टोलीलाई विदाई गरेको जनाइएको छ। एन्फा अध्यक्ष पङ्कज नेम्वाङले यसअघि नेपाल 3 पटक उपविजेता भएको भन्दै पहिलो पटक उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। उनले उपाधि जित्न टिमलाई शुभकामना दिएका छन्। राखेपा उपाध्यक्ष शिव कोइरालाले पनि पहिलो पटक नेपाल च्याम्पियन बन्नका लागि शुभकामना दिएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आज हामी पुरुषको तालु किन छिटो खुइलिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। बुढ्यौलीसँगै खुइलिँदै जाने तालु कसै कसैको युवा अवस्थामा नै खुइलिदिन्छ। किन यस्तो हुन्छ? आज हामी तपाईहरुलाई केही कारणहरू बताउँछौँ। पहिलो हो धूमपान। धूमपान वा चुरोट सेवन गर्ने पुरुषहरूलाई त्यसमा हुने निकोटिनको कारण रक्तनलीहरू खुम्चिन थाल्छ, जसले शरीरमा अक्सिजनको मात्रा समेत घटाउँछ। यसले कपाल झर्न मद्दत पुर्याउँछ। अत्याधिक रक्सी सेवन। बढी रक्सी सेवन गर्ने मानिसको शरीरमा टक्सिन बढ्छ, आइरन, जिङ्क, पानीको मात्रा भने कमी हुन्छ। यस्तो अवस्थामा कपाल झर्न थाल्दछ। अर्को हो वंशाणुगत कारण। पुरुषहरूको कपाल झर्नुको अर्को कारण वंशाणुगत कारण पनि भएको मानिन्छ। यदि तपाईँको परिवारमा कम उमेरमा पुरुषहरूको कपाल झर्ने समस्या छ भने यस्तो समस्या तपाईँमा पनि हुन सक्दछ। अर्को हो हर्मोन समस्या। पुरुषहरूको कपाल झर्न कारण अर्को हो साझा कारण भनेको एन्ड्रोजेनिक एलोपिका हो। शरीरमा DHT हर्मोनको ब्यालेन्स बिग्रँदा यस्तो समस्या निम्तन सक्छ। त्यस्तै अर्को हो रसायनयुक्त पदार्थको प्रयोग। हरेक किसिमका hair gel, colours, shampoo, conditioner जस्ता पदार्थको प्रयोग गर्दा साइड इफेक्टको कारण पनि कपाल झर्न सक्छ। ती पदार्थमा कतिपयलाई सहन गर्न नसक्ने हानिकारक पदार्थ समेत मिलेको हुन सक्दछ। त्यस्तै अर्को हो तनाव। तनाव बढ्दा पनि पुरुषहरूको कपाल झर्छ। तनाव बढ्दा शरीरको हर्मोन्सको ब्यालेन्स बिग्रिन्छ, यसले कपाल झर्ने समस्या ल्याउन सक्दछ। त्यस्तै अर्को हो अस्वस्थ खानपान। पुरुषहरूको छिटो कपाल खोइलिनुको अर्को कारण अस्वस्थकर खानपान हो। खानामा सही मात्रामा पोषण नपुग्दा शरीरमा iron, vitamin E, protein, zinc, calcium जस्ता पौष्टिक तत्त्वको कमी हुन्छ। यसले कपाल झार्न मद्दत गर्दछ। त्यस्तै अर्को हो छालामा सङ्क्रमण। टाउकोमा फङ्गल इन्फेक्सन भयो अथवा चाया पर्ने समस्या भयो भने पनि यसले तीव्र गतिमा कपाल झार्न सक्दछ। र अर्को हो औषधिको असर। क्यान्सर, मुटु, रक्तचाप, उच्च रक्तचाप, डिप्रेसन, मधुमेह जस्ता रोगको औषधि सेवन गर्ने कतिपयलाई औषधिको असर देखिन्छ र कपाल झर्न थाल्दछ। दर्शक महानुभाव, आज हामीले युवा अवस्थामा नै चाँडै कपाल झर्ने कारण अथवा तालु खोइलिने कारण के हो पुरुषको भनेर यहाँहरूलाई जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, आफ्ना साथीभाइलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।